छैन। अब आज हामी समीक्षा कार्यक्रम नवबुद्ध नगरपालिकाको वार्षिक समीक्षा कार्यक्रम अन्तर्गत हामी यो पहिलो चौमासिक कार्यक्रम हामीले पत्रकार साथीहरूलाई बोलाएर जुन कार्यक्रम गर्ने जमर्को गरेका थियौँ, त्यस कार्यक्रममा उपस्थित हुनुभएका हामीले के गर्यौँ, नगरपालिकाले के गर्नु पर्थ्यो, स्थानीय तहले कसरी अघि बढ्नु पर्थ्यो भन्ने कुराहरू यहाँ सबै कुराहरू भनेर भन्ने समय पनि हामीसँग छैन। यी सबै कुराहरू आगामी दिनमा हामी वार्षिक उत्सवको दिनमा नगरपालिकाले आजसम्म भइगरेका कुराहरूलाई हामीले मध्यान्तरको रूपमा र पुस्तिका तयार गर्ने भन्न लागिरहँदाखेरि अलिक कोभिडले गर्दा त्यसलाई हामीले अलि रोक्नु परेको हुनाले 3 वर्षको कार्यअवधि सुरुदेखि अहिलेसम्म हामी तयार गरेका छौँ। म आज यहाँको बिचमा के भन्न चाहन्छु भने आज अत्यन्त खुसी लागेको कुरो मैले बताएँ के भन्दाखेरि नवबुद्ध नगरपालिकाको प्रमुख तपाईँहरूले पत्रकार जगतबाटै पत्रकारको टिमबाटै प्राप्त गर्नुभएको छ। त्यसै गरी म अहिले सम्मानित अध्यक्षज्यू जो हाम्रो नेपाल पत्रकार महासङ्घको सभापतिज्यू हुनुहुन्छ, उहाँको निर्वाचन र मेरो घोषणा एकै दिन भएको थियो। मैले अबिर पनि नपखालिकन मतदान गर्न तपाईँहरूको बिचमा आइपुगेको थिएँ र त्यही दिन मैले भनेको थिएँ म आजबाट नेपाल पत्रकार महासङ्घको सदस्यबाट बिदा लिँदैछु र कुनै दिन फेरि म त्यता आउनु पनि समय आयो भने सदस्यता ग्रहण गरौँला। मैले किन भने पत्रकार साथीहरू र मेरो पेसागत रूपमा हेर्ने भने म यो कुनै पेसा व्यवसायमा आएको त होइन, सेवाको रूपमा यता आइराखेको हुनाले जनताले दिएको जिम्मेवारी छ। राम्रा नराम्रा कामहरू हुन सक्छन्, तसर्थ स्वतन्त्र भएर तपाईँहरूले म पत्रकार नहुँदाखेरि तपाईँहरू लेख्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ भनेर मैले पहिलो सदस्यता त्यागेको थिएँ। सायद मलाई लाग्छ 753 नगरपालिकाभित्र धेरै पत्रकार साथीहरूले विजय प्राप्त गर्नुभएको छ, तर सदस्यता त्याग गर्ने पहिलो सुरुवाती मैले सुरुवात गरेको जस्तो लाग्छ। आज मैले यहाँ बोलिरहँदाखेरि धेरै कुराहरू मैले यहाँ बोल्नु छैन, के कामहरू भए कसो भयो भन्ने कुरो समस्यागत रूपमा चाहिँ के अरे प्रमुख प्रशासनिक अधिकृतज्यूले अत्यन्त आफ्नो प्रमुख प्रशासनिक अधिकृतजी एकदमै ट्यालेन्ट हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। उहाँले खेल्नुभएको भूमिका निर्वाचन हुँदाखेरि पनि उहाँ आफै बसेर निर्वाचन गर्नुभयो, यही हलमा शपथ गराउनुभयो र दोस्रो पटक फेरि दोहोरिएर तपाईँको हाम्रो बिचमा आएर हाम्रो सहयोग गर्नु भइरहेको छ। त्यसैले कहिलेकाहीँ मन्त्रालयतिर जाँदाखेरि, विभाग जाँदाखेरि भन्ने गर्छन् नवबुद्ध नगरपालिका यस्तो नगरपालिका हो जसको प्रमुख प्रशासनिक अधिकारीलाई सर्व गर्ने भनेर, प्रमुख प्रशासनिक अधिकारी चाहिए भनेर भन्न नजाने नगरपालिकाभित्र नवबुद्ध पर्छ। किनभने जो व्यक्ति खटेर आउँछ त्यसैबाट मतलब हामीले कार्यसम्म गर्दै आएका छौँ। कतिपय नगरपालिकामा 8 जना 9 जना प्रमुख प्रशासनिक अधिकारीहरूको चाहिँ के अरे फेरबदल हुने गर्छ, तर नवबुद्ध नगरपालिकामा निर्वाचित भइसकेपछि भोला सर दोहोरिएर दुई पटक बढ्नुभयो भने कुमार कोइराला गर्दाखेरि जम्मा 2 जना मात्रै प्रमुख प्रशासनिक अधिकारी हाम्रो बिचमा हुनुहुन्छ। मैले यहाँनिर किन जोड्नु खोजेँ भने हामी बिचमा लोभ छैन। गर्दाखेरि व्यतिथिको अन्त गर्नेछु, 5वटा समृद्धि र 5वटा व्यतिथि अन्त गर्नेछु भनेर मैले बोलिरहेको। 5वटा व्यतिथिको अन्त भयो भने त्यसैभित्र समृद्धि छ भन्ने किसिमको बुझाइ नगरपालिकाको बुझाइ छ। 14 महिनाभित्र निर्वाचित भएको 14 महिनाभित्र यी सँगसँगै बजेट विनियोजन थोरै विनियोजन भएका भवनहरू कतै पनि बनेन, तर यो टिमले काम गरेको हुनाले, ऊर्जाशील प्रशासकीय अधिकृतहरू भएको हुनाले, ऊर्जाशील हाम्रो चाहिँ के अरे यो जननिर्वाचित टिम भएको हुनाले हामी 14 महिनाभित्रै आफ्नो भवनबाट, भाडाको भवनबाट हामीले आफ्नो भवन सर्यौँ। यदि कोभिड थिएन भने हामी यो वर्ष हाम्रो वार्षिक उत्सवकै दिन हामी यसलाई पूर्णता दिएर अघि लाग्ने तयारीमा छौँ। दिन त नजिक मुख्य वार्षिक उत्सव नजिक हाम्रो मुख्य आइराखेको छ। सम्भावना भयो भने हामी यसलाई त्यही दिन पूर्णता पनि दिनेछौँ। मैले कहाँनिर जोडेँ भने पूर्वाधारको हिसाबले हाम्रो प्रत्येक कुराहरू अहिले 8वटा गाउँपालिका बोकिराखेको छ। इँटा भट्टा विरोधी नगरपालिका होइन, नगरपालिका व्यवस्थित रूपमा उद्योग व्यवसाय सञ्चालन गर्न चाहन्छ, प्रविधि मैत्री उद्योग स्थापना गर्न चाहन्छ, त्यसलाई व्यवस्थापन गर्न नगरपालिकाको योजनामा पर्छ। त्यसैले यो व्यवस्थित नभएका कुराहरूलाई व्यवस्थापन गर्ने कुरो भएको हुनाले व्यवस्थापन मात्रै लेखेको। मैले यहाँ किन जोडेँ भने अहिले फेरि अरू विभिन्न कुरोबाट फेरि नवबुद्ध नगरपालिकामा इँटा भट्टा त सुरु हुने होइन। म भन्न चाहन्छु यो उपत्यकाभित्र नयाँ नयाँ सुन्दर हामीले तयार गरेका छौँ। तर बिडीको विडम्बना, हामी 3 वर्ष, पहिलो वर्षको कार्यकाल, दोस्रो वर्षको कार्यकाल, तेस्रो वर्षको कार्यकाल र यहाँ आइराख्दाखेरि विश्व मानचित्रमा जुन अहिले देखिएको कोभिड-19 छ, त्यसले गर्दा धेरै कुराहरूले हामीलाई अलिकति विश्राम लिने त कुरो रहेन, हाम्रो ध्यान त्यता परेको छ। धेरै कुराहरू हामी अहिले अघि बढिसक्यौँ। काठमाडौँ विश्वविद्यालयसँग, विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग हाम्रो समन्वय भइरहेको कुराहरूभित्र बसेर हामी कार्यक्रम गर्दैछौँ। हाम्रो टिम अत्यन्त सक्षम टिम छ। हाम्रो जुन 11 जना अध्यक्षको टिम छ, उपमेयरको टिम छ, कर्मचारीहरूको टिम छ, अत्यन्त व्यवस्थित छ। हामीमा एकता छ, मत मतान्तर छैन। बजारमा सुनिन्छ मत मतान्तर छ, हुनसक्छ, कुनै कुनै विषयवस्तुहरूमा मत मतान्तर हुनसक्छ, बैठकमा हुनसक्छ, तर यी कुराहरू तपाईँलाई भन्न चाहेँ। यहाँ फुटाएर फुटाएर धेरै कुराहरू बाहिर आएका छन्, किनभने हामी बेथितिको अन्त गर्दाखेरि अलि साह्रो गाह्रो हुन्छ। मैले भने अघि नै 5वटा व्यथिति र 5वटा समृद्धि सँगै आउने हो भने त्यति भए पुग्छ, धेरै कुराहरू गर्नु पर्दैन। हामीले जनताको बिचमा प्रतिबद्धता जारी गरेका छौँ। हामी तपाईँहरूलाई कमसेकम घरमा स्वच्छ पानी खुवाउने त्यो व्यवस्थापन गर्नेछौँ। एक घर एक धारा भनेका छौँ। एक घर एक धाराको कुराहरू नमुद नगरपालिकाले गर्न सक्छ कि सक्दैन भन्ने कुराहरूलाई जोडिरहँदाखेरि हामीले बनाएका योजनाहरूलाई, हामीले गरेका कामका कुराहरूलाई, हामीले गरेका प्रतिबद्धता हेर्ने भने त्यसलाई हामी लगभग 60% त हामीले पुरा गर्नेछौँ भनेर गरिसकेका छौँ। अब बाँकी हाम्रो सब 40% छ। 40%का योजनाहरू बृहत रूपमा खानेपानी चलिराखेको छ। त्यसैले योजनाहरूको बिचमा हाम्रो अघि बढिराखेको छ। बाटाघाटो त हिजो पनि थियो, आज पनि छ, पर्सि पनि छ। प्रधान पञ्च हुँदाखेरि भनेका बाटाहरू छन्। दाप्चको बाटो कहिले पनि पिच नभएको बाटो, त्यो बाटो पनि हाम्रै कार्यकालमा अहिले कालोपत्री हुँदैछ। यदि कोभिड थिएन भने यो माथिल्लो ढेको बाटो काँक्रेसम्म हाम्रो पिचै छ। यी हाम्रा दायाँबायाँका बाटाहरू हामीले अगाडि बढाएर पिचहरू कालोपत्री हुँदैछन्, पक्का बाटाहरू बन्दैछन्, जेन्द्रदेखि एउटासम्म निकास सडक पनि बन्दैछ। त्यसैले यो नगरपालिकाका आफ्नै किसिमका बाध्यता छन्, आफ्नै समस्या छ। विश्वको